झापाको दमकस्थित मालपोत कार्यालयमा सेवा प्रभावित भएपछि समस्या उत्पन्न भएको छ। विगत केही दिनदेखि बायोमेट्रिक सिस्टम नचलेपछि मालपोत कार्यालय दमकमा सेवा प्रभावित भएको हो। नेपालीमा एउटा उखान नै छ, सरकारी काम कहिले जाला घाम भन्ने। यो उखान सरकारी सेवाका कर्मचारीप्रति व्यङ्ग्य गर्दै बनाइएको देखिन्छ। हुन पनि हो, सरकारी कार्यालयमा पुग्नेहरूले भोगेको शास्ति बयान गरी कहाँ साध्य छ र? यस्तै भएको छ झापाको दमकस्थित मालपोत कार्यालयमा पनि। बायोमेट्रिक सिस्टममा समस्या आएपछि सेवाग्राहीले पाउनुसम्मको शास्ति पाएका छन्। घटना आजको होइन, समस्या गत बिहिबारकै हो, तर सेवा सञ्चालन अझै हुन सकेको छैन। यसले कर्मचारीलाई हाइसन्चो बनाइदिएको छ अनि सेवाग्राहीलाई शास्ति। विभिन्न स्थानबाट आएका सेवाग्राहीहरू मालपोत कार्यालय दमकमा भोग्नु परेको शास्तिबारे यसो भन्छन्।
हामीहरू यहाँ सानो एउटा 8-10 धुर जग्गाको यसो लेनदेनको व्यवहारको लागि आएको। यहाँ बिहिबार 3-4 दिनदेखिको हामी धाएको धाएकै छौँ। अनि अस्ति पनि यही के खुलेन भन्छ, त्यो लेप्सी हान्ने के हो, अहिले पनि त्यही खुलेन भन्छन्। जहिले पनि हिजो त शनिबार भयो, अनि काम अड्केको अड्कै छ। एउटा सानो कामले हामीहरू घर व्यवसाय गरेर बस्ने मान्छे, छोराछोरी गाई बस्तु भाउ गरेर किसान मान्छे, व्यवसाय गरेर खाने मान्छे, हामी यसरी यहाँ एउटा काममा चाहिँ 3-4 दिनसम्म धाएपछि हामीले कसरी गरेर खाने, उता के गर्ने यता के गर्ने रुङ्ने, त्यही भएर म यहाँ अहिले यसैमा।
म यहाँ बिहिबारदेखिको म यहाँ छु र बिहिबारदेखिको आउँदाखेरिको खण्डमा अहिलेसम्म सर्भर छैन भन्ने कुराहरू आइरहेको छ र आम यहाँ दमक मात्रै नभएर विभिन्न किसिमको असार मसान्तको क्लोजिङमा रोक्का गर्नुदेखि लिएर विभिन्न किसिमका आएका छन् र मान्छे पहाडदेखि आएर साना साना नानी लिएर आएको छ र यहाँका कर्मचारीले यो हुन्छ भन्ने कुराहरू सिर्फ सिस्टमको मात्रै कुरा गरेका छ, अरू कुरा गरेका छैन र मान्छेलाई यसरी बाहिर ब्रह्मे उभाएर राखेको छ। यो के हो?
नेपाल कानुनी लेखापढी व्यवसायी एसोसिएसनकी केन्द्रीय सहकोषाध्यक्ष रञ्जना दाहाल गौतम जब यो बायोमेट्रिक प्रणाली सुरु भयो त्यस बेलादेखि नै सेवाग्राहीले शास्ति भोग्दै आइरहेको बताउनुहुन्छ। समस्याको निराकरणका लागि राज्यले चासो नदिएको प्रति उहाँ दुखी हुनुहुन्छ।
सेवाग्राहीहरू आउनुहुन्छ। यो 2-4 दिन अगाडिको समस्या मात्रै होइन, धेरै दिन अगाडिदेखि पनि समस्या भएकै हो। यो जबदेखि नेपालमा भूसेवा सुरु भयो, भूसेवा सञ्चालन भएका बखतदेखि नै समस्यामा त परेकै हुन् जनताहरू। तर पनि अहिलेको हालको परिस्थितिमा चाहिँ यो 3-4 दिनदेखि चाहिँ घरि सर्भर नेट जाने होइन, घरि चाहिँ यो फिङ्गर प्रिन्ट क्या, जुन चाहिँ हामी यो डिभाइजर भन्दो रहेछ होइन, यो डिभाइजरको समस्याले गर्दाखेरि चाहिँ जनताहरूले दुःख पाउनु भएको छ। र यसमा चाहिँ कार्यालयमा गएर सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ डिभाइजर गएको हो, डिभाइजरको समस्याले गर्दाखेरि काम हुन नसकेको हो भन्नुहुन्छ। अब यता विभागतिर फोन गर्न लगाउँदा, विभागतिर फोन गर्दा बुझ्दा उहाँका अब व्यक्ति आफ्नाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले बुझ्दाखेरि चाहिँ सरकारले चाहिँ यो डिभाइजरको जुन यो हाम्रो सरकारी ट्याक्स बुझाउनु बाँकी हुन्छ, यो ट्याक्स चाहिँ बुझाउन नसकेको कारणले र रिन्यू नभएको कारणले गर्दाखेरि चाहिँ हामीले काम गर्न नसकेको हो भन्ने कुरा यहाँ कार्यालयबाट आउँछ। अब हामीले हाम्रो तर्फबाट सेवा दिने कुरामा हामी कहिले पनि कन्जुसाइ गरेका छैनौँ। जति सक्दो चाँडो, सरल र सुविधासँगले हामीले उहाँहरूलाई काम अगाडि बढाइरहेका हुन्छौँ, काम गरिदिन खोजिरहेका हुन्छौँ।
ठाउँ न ठहर बुढीको रहर भने झैँ भइरहेको सेवाप्रति सेवाग्राही मात्रै होइन, स्वयं कर्मचारी नै पनि असन्तुष्ट देखिन्छन्। यस्तो सेवाकै कारण कर्मचारीहरू बदनाम हुने अवस्था आएको उनीहरू स्वीकार्छन्। मालपोत कार्यालय दमकमा चाहिँ बायोमेट्रिक सिस्टम नचलेको भन्ने विषयबारे मालपोत कार्यालय दमकका सूचना अधिकारी कमल पनेरू यसो भन्नुहुन्छ।
यो चाहिँ समस्या यो बिहिबार 11:30देखि आएको समस्या हो र यो समस्या चाहिँ मौखिक जानकारी भएसम्म चाहिँ यो बायोमेट्रिकको मात्रै समस्या हो, सर्भर डाउन भएको पनि होइन। सर्भरमा सबै कुराहरू चल्छ, खालि बायोमेट्रिक चिन्दैन। अनि बायोमेट्रिक नलिएपछि अब जग्गा धनी अब त्यो व्यक्ति हो होइन भनेर भेरिफाई गर्ने त बायोमेट्रिक हो, त्यसले गर्दा बायोमेट्रिकको मात्रै यो समस्या हो।
अब यो समस्यालाई समाधान गर्न अरू केही विकल्प छन् कि छैन सेवाग्राहीलाई?
हामी सेवाग्राहीहरू अब धेरै दिनदेखि नै अब पर्खिरहनु भएको छ, टाढा टाढादेखि आइरहनु भएको छ र आजबाट चाहिँ हामीले अब के गर्यौँ भने यो ब्याक डेटमा होइन, त्यो फिङ्गर लिने भनेको सर्भिस डेस्कबाट हो। सर्भिस डेस्कबाट चाहिँ हामीले चाहिँ सिस्टमको डेटलाई चाहिँ ब्याक डेटमा पारेर त्यसरी गरिरहेछौँ र उहाँहरूबाट त्यो त्यसरी देखिँदाखेरि चाहिँ अघिल्लो उसको देखिन्छ र हामीबाट रुजु गर्ने र हामी पास स्वीकृत गर्ने अफिसरकोबाट गर्दाखेरि चाहिँ जुन मितिमा जस्तो आज आउनु भएको छ भने आजैको मितिमा देखिन्छ सिस्टमबाट।
अरू कामहरू सहजै चलिरहे पनि बायोमेट्रिक सिस्टम नचल्दा जग्गा पास गर्न पुगेकाहरू रित्तै हात फर्कन बाध्य बनेका छन्। सरकारी कार्यालयहरूमा हुने काममा।
त्यसै पनि ढिला सुस्ती हुन्छ भन्ने आम बुझाइलाई दमकमा रहेको मालपोत कार्यालयको बायोमेट्रिक सिस्टममा आएको समस्याले थप बल पुगेको स्पष्टै देखिन्छ। सेवाग्राहीलाई सहज ढङ्गले सेवा दिन सकिँदैन भने प्रविधिमा मात्र रूपान्तरित भए भनेर नाक फुलाउनुको के तुक होला र?